श्रीमद् भागवतको बाँकी अंश शुकदेव स्वामीले भन्नुभयो, हे राजा, शरदकालीन स्वच्छताको साथमा कृष्ण बलरामले बडो आनन्द लाग्दो वृन्दावनमा पसेर वेणु बजाएर मिठो आवाज निकाली आकाश नै गुन्जायमान गराउनु भयो। भगवानले बजाएको वेणु गीत सुनेर आनन्द मान्दै गोपिनीहरूले आफ्ना साथीहरूसँग भगवानप्रतिको अगाध श्रद्धा र प्रेम विह्वल भाव र सटासट गर्न थाले। गाईहरू पनि वेणु गीत सुनेर अचल जस्ता भए। कृष्णको प्रेमले नदीहरूले फूल बगाएर रोमाञ्च प्रदर्शन गर्न थाले। मृगहरू एकटकले हेर्न थाले। त्यसैबीच पुनः गोपिनीहरू भन्न थाले, कन्दमूल र फलफूलको कृष्ण भगवानले तृप्त बनाउने गोवर्धन पनि धन्य हुन्। यस प्रकारले आफू आफूमा कृष्णले गरेका लीलाको वर्णन गर्दै गोपिनीहरू भगवान कृष्णका चरणमा लीन हुन थाले। एकपटक हेमन्त ऋतुको माघ महिनामा वज्रका 16,000 कुमारीहरूले एक छाक मात्र खाएर भगवानलाई पति बनाउन पाउने कामनाले कात्यायनीको व्रत गरेका थिए। उनीहरू, हे कात्यायनी देवी, हामी नन्दपुत्र कृष्णका पत्नी बन्न पाऊँ भनी स्तुति गर्थे। नित्य यमुनामा नुहाएर शुद्ध मनले भगवानलाई चाहेका कुमारीहरू सदा झैँ एक दिन सबै लुगा किनारमा राखेर नाङ्गे यमुनामा नुहाउन पसेका थिए। त्यसै बेलामा सखाहरूका साथमा आएका लीला प्रेमी कृष्णले तिनीहरूको लुगा लुकाइदिनु भयो। नुहाइसकेपछि लुगा हेर्दा नदेखेपछि गोपिनीहरू चिन्तित भए। उनीहरूले लुगा कृष्णले लगेको चाल पाए। कृष्णसँग लुगा फिर्ता माग्दा कृष्ण भगवानले एकजना नदीबाट बाहिर आएर लुगा लैजाऊ भन्न थाल्नुभयो र लुगा कदमको रुखमा बाँधेर झुन्डाइदिनुभयो। जाडोले कामेका र वस्त्र नभएर लज्जित गोपिनीहरूले भने, हामीलाई अन्याय नगर्नुहोस्, हामी हजुरका दासी हौँ। कृष्णले पनि यदि तिमीहरू मेरा भक्त हौ भने लुगा लिएर जाऊ भन्नुभएपछि पुनः उनीहरू आफ्नो योनि हातले छोपेर बाहिर आए। कृष्णले दुवै हातले टाउकोमा समातेर झुकेर सूर्यलाई प्रणाम गर्न भन्नुभयो। पहिले लाज माने पनि पछि भगवानप्रति तन्मय भएका उनीहरूले दुवै हात शिरमा राखेर सूर्यको दर्शन गरे। भगवान खुसी हुनुभयो र भन्नुभयो, आउने शरदकालको पूर्णिमामा मसँग रमण गर्नेछौ। त्यसपछि उनीहरू आफ्ना घर गए। त्यसबेला कृष्णले वर्षा, घाम, हावा सहेर परोपकार गर्ने रुखहरूको प्रशंसा गर्दै गाईहरूलाई पनि पानी पिलाएर आफूले पनि यमुनाको स्वच्छ पानी पिउनुभयो। एकपटक गाईहरूलाई चराएर भोकाएका गोप बालकहरूले भगवानसँग खानेकुरा मागे। भगवानले भन्नुभयो, स्वर्गको कामनाले यज्ञ पत्नीहरूले अङ्गिरस यज्ञ गरेका छन्, त्यहाँ गएर हामीले पठाएको भन्नु, उनीहरूले खानेकुरा दिन्छन्। यो कुरा सुनेर गोप बालकहरू यज्ञ स्थलमा गए, तर खानेकुरा पाएनन् र त्यही खबर कृष्णलाई सुनाए। कृष्ण बलरामले हामी यतै नजिकै छौँ भन्नु भनेर पुनः पठाएपछि कृष्णलाई एकमात्र आधार मान्ने यज्ञ पत्नीहरूले भगवानले पठाएका गोप बालकहरूलाई बोकै पठाएर हामीले धिक्कार गरेछौँ भनी गल्ती भएको स्वीकार गरे। उनीहरू आफै विभिन्न खानेकुराहरू लिएर बलराम भएको ठाउँमा गोप बालकहरूका साथमा गए। कृष्ण बलरामले पनि उनीहरूसँगै यज्ञ गर्ने विप्रहरूका पत्नीहरूले ल्याएका खानेकुरा खानुभयो। विप्र पत्नीहरूलाई अब घर जाऊ भन्नुभएपछि पत्नीहरूले हामीलाई अब स्वीकार गर्दैनन्, हामीलाई नत्याग्नुहोस् भनेपछि श्रीकृष्णले तिमीहरूलाई सबैले मान्नेछन्, मेरा भक्तहरूको दुर्गति हुँदैन भनेर सम्झाउनु भएपछि उनीहरू पति भएको ठाउँतिर फर्किए। पहिले कुमारहरूसँग कृष्णको विरोधमा बोल्ने प्रिय विप्रहरूले पनि आफ्नो अज्ञानता सम्झिए र कंसको डरले पनि केही भन्न सकेनन्। एकपटक नन्द बाबाहरूले वर्षाका बाल मालिक इन्द्रको प्रसन्नताको लागि यज्ञ गर्न तयार भए। यो चाल पाएर इन्द्रको घमण्ड चुर गर्ने विचार गर्नुभयो।
परमात्मा कृष्णले हामी ब्रजवासी गाईको सेवा गर्छौँ। गाई पर्वतमा चर्छन् र दुध दिन्छन्, त्यसकारण पर्वत खुसी बनाउने यज्ञ गर्नु उत्तम हुन्छ भनी सम्झाउनुभयो। कृष्णले भन्नुभयो, कर्मले जीव पैदा हुन्छ, कर्ममै लीन हुन्छ। सुख दुःख आदि कर्म अनुसार नै भोग्नुपर्ने हुन्छ र जो गुणले प्रेरित मेघहरू आफै वर्षा गराउँछन्, इन्द्रको के काम हुन्छ? कृष्णको सुझावलाई कसैले पनि प्रतिवाद गरेनन्। गोवर्धन पहाडकै पूजा गर्न श्रेयस्कर सम्झे। सबैजना मिलेर इन्द्रयज्ञ सट्टा गोवर्धन पर्वतको पूजा गर्न लागे। कृष्णले गोवर्धन प्रति विश्वास जगाउन आफैले नदेखिने गरी चढाएका प्रसादहरू खाइदिनुभयो। यज्ञ सम्पन्न गरेर श्री कृष्ण बलराम सहित सबै गोप गोपिनीहरूले गोवर्धनको परिक्रमा गर्नुभयो। परम्परादेखि गरिँदै आएको आफ्नो पूजा गर्न छोडी कृष्णको भड्काउमा लागेर पर्वतको पूजा गरेकोमा इन्द्र रिसाए। इन्द्रले संवत्तर्क नामको मेघालय वज्र डुब्ने गरी वर्षा गराउन अराए। उनले भने, ऐश्वर्यको मदले गर्दा मेरो पूजा गर्न छोडेर पर्वतको पूजा गर्ने गोपाल र उनका गाईलाई नाश गर्ने गरी पाप पानी पार। इन्द्रको निर्देशन अनुसार मेघले पनि 7 दिनसम्म लगातार मुसलधारे पानी वर्षा गरे। ठुलो वर्षाले गर्दा पीडित भएका ब्रजवासी कृष्णको शरणमा गए। श्रीकृष्णले इन्द्रको चाल बुझेर गोवर्धन पर्वतलाई बालकले च्याउ उचाले झैँ गरेर कान्छी औँलाले उचाल्नुभयो र पर्वतको मुनि गाई र गोपगणको रक्षा गर्नुभयो। भगवानको अप्रतिम कार्यलाई देखेर इन्द्रले मेघहरूलाई वर्षा गर्नबाट रोके। भगवानले पर्वतलाई जस्ताको त्यस्तै गरी भुइँमा राखिदिनुभयो। देवताहरूले पुष्पवृष्टि गरे। त्यसपछि कृष्णनन्द बाबा लगायत सबै गोपगणलाई लिएर घरतिर जानुभयो। सुखदेव स्वामीले भन्नुहुन्छ, कृष्णले कान्छी औँलाले गोवर्धन उठाएको देखेर घमण्ड नै खस्छ कि भनेर डराएका ब्रजवासीलाई सान्त्वना दिने नन्द बाबाले भन्नुभयो, हे बन्धु ब्रजवासीहरू हो, मलाई कृष्ण जन्मने बित्तिकै गर्ग ऋषिले कृष्णको अद्भुत शक्ति र चमत्कारपूर्ण कार्यबारे बताउनु भएको थियो। पुतना वध, सङ्कटभञ्जन, बकासुर र प्रलम्बासुर आदि राक्षस र दानवहरूको वध गर्नुहुनेछ भन्ने जानकारी गर्गले दिनुभएको थियो। त्यसैले यो बालक सामान्य बालक मात्र नभएर यसमा भगवानको अंश भएको मैले विश्वास गरेको छु। भगवान कृष्णले वज्रलाई बचाउन गोवर्धन पर्वत उचाल्नु भएपछि कृष्णको आगाध शक्तिप्रति आफूले अवहेलना गरेको ठानेर इन्द्र दुखित भएर कामधेनुका साथमा भगवान समक्ष गएर स्तुति गरे। स्तुतिको क्रममा इन्द्रले भने, रजगुण र तमोगुण रहित भई शुद्ध सत्वगुणले परिपूर्ण हुनुभएका धर्मको रक्षा गर्ने हजुरले दण्ड नदिई अराजकता आउने भई धर्मको रक्षा गर्ने कोही हुने छैनन्। मेरो गल्ती भएकोमा शरणगता हजुरले क्षमा दिनुहोस्। यसै गरी कामधेनुले पनि भगवानको स्तुति गर्दै भनिन्, हे प्रभु, सबैको मालिक हजुर हुनुहुन्छ, यसैले हामी सनाथ भएका छौँ। हजुर नै इन्द्र हुनुहुन्छ। पृथ्वीको भार हरण गर्न कृष्ण अवतार लिने हजुरलाई हामी अभिषेक गर्दछौँ। यति भनेर कामधेनु गाईले गाईको निमित्त गोवर्धन पूजाको अभियान चलाउने कृष्ण भगवानलाई गोविन्दको रूपमा अभिषेक गरिन्। त्यसपछि कृष्णले इन्द्रलाई अहङ्कार त्यागेर आफ्नो शासनमा रहन निर्देश गर्नुभयो। यसैबीच भगवानले इन्द्रले उपेन्द्र रूपमा ऐरावत हात्तीको सुँडले निकालिएको आकाश गङ्गाको जल लिएर कामधेनुले आफ्नो दुधले अभिषेक गरे। अभिषेक प्राप्त कृष्णको नाम गोविन्द विख्यात भयो। इन्द्र र कामधेनुले गरेको अभिषेकपछि सिद्ध गन्धर्व किन्नर आदिले नाचगान गरेर कृष्णप्रति सम्मान देखाउँदै उत्सव मनाएर आफ्नो घरतिर लागे। एकपटक नन्द बाबा एकादशीमा निराहार व्रत गरी द्वादशीमा यमुनाको जलमा स्नान गर्न जानुभएको थियो। आसुरी रात स्नानार्थ काली नदीमा बस्नुभएका नन्द बाबालाई वरुणका दूतहरूले हरण गरेर वरुण लोकमा लगे। वज्रमा नन्दको धेरै खोजी भएपछि बाबालाई वरुणका दूतले लगेका थाहा भयो।
त्यसपछि श्रीकृष्ण वरुण कहाँ जानुभयो। वरुणले आफ्ना दूतहरूले गल्ती गरेको स्वीकारेर भगवानको पूजा गरे। लीलाकै क्रममा भगवानले नन्द र गोपालहरूको भावनालाई बुझेर वैकुण्ठ देख्न चाहने व्रजवासीलाई वैकुण्ठको दर्शन गराउन भनी लगेर स्नान गराउनुभयो र अक्रूरले जलमा भगवानको दर्शन पाए झैँ गरेर वैकुण्ठ देखाई आश्चर्यचकित गराउनुभयो।